मती बिग्रेपछि कसको के लाग्छ? यस्तै उदाहरण बनेको छ तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8मा। सोही वडाको तेजेन्द्र चोकमा आफैले जन्माएको छोरा 23 वर्षीय दीपक नेपालीले आमा 46 वर्षीय तिलमाया नेपालीलाई खुकुरी प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमका सूचना अधिकारी प्रमोद खड्काले बताउनुभयो। प्रहरी निरीक्षक खड्काका अनुसार घटनास्थलबाट हत्यारा छोरालाई पक्राउ गरी मृतकको शवको मुचुल्का उठाई थप अनुसन्धान भइरहेको छ। आज अपराह्न 3 बजेतिर घटना घटेको प्रहरीले जनाएको छ। मती बिग्रेपछि कसको के लाग्छ? यस्तै उदाहरण बनेको छ तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8मा। सोही वडाको तेजेन्द्र चोकमा आफैले जन्माएको छोरा 23 वर्षीय दीपक नेपालीले आमा 46 वर्षीय तिलमाया नेपालीलाई खुकुरी प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमका सूचना अधिकारी प्रमोद खड्काले बताउनुभयो। प्रहरी निरीक्षक खड्काका अनुसार घटनास्थलबाट हत्यारा छोरालाई पक्राउ गरी मृतकको शवको मुचुल्का उठाई थप अनुसन्धान भइरहेको छ। आज अपराह्न 3 बजेतिर घटना घटेको प्रहरीले जनाएको छ।